हाम्रो त के गर्नु, मम्मीले एउटा मात्रै छोरी जन्माउनु भयो, म त पाँचवटा जन्माउँछु हो क्या।
नेवारको छोरी भइसक्यो, अब ठटालको बुहारी हुनु पर्यो।
अब आधी जिन्दगी त छोरी भएर बिताइसक्यो, अब बुहारी भएर त बिताउनु पर्यो नि हो क्या।
अब आधी।
रालै राल बनाए। उहाँ मोबाइल पो उहाँ राखेको रहेछ।
कसले समात्नु? हट गोरा हट, कृष्ण नगर छोरी भाइले लातिन लाग्छ। होइन, मेरो छोरी दुइटा हातमा लुगा च्यापेर आइछौ र चप्पल पनि लगाएको छैन, बुङचुङ बुङचुङ बुङचुङ। ल हेर ल, चप्पल पनि नलाइकन। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि हालखबर के छ तपाईँहरूको? चिया नास्ता खाइसक्नुभयो होला? हाम्रो भ्लग त राति आउँछ नि त, चिया नास्ता मात्रै होइन, तपाईँहरूले त भात खाएर पनि कतिजना त सुतिसक्नु भएको हुन्छ होइन। सो अनि हामी चाहिँ अहिले, म चाहिँ अहिले बसिरहेको छु। हिजो चाहिँ भ्लग आएन, सरी साथीहरू, कहिलेकाहीँ त्यस्तै हुन्छ होइन। हिजो चाहिँ म अहिले चाहिँ नानी बिमारी छ नि त, मेरो छोरी बिमारी भएर केही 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 त मोबाइल सामान त केही नै ध्यानै छैन। अहिले अलिक सन्चो भएर चाहिँ मैले आज भ्लग स्टार्ट गरिरहेको छु। नानीहरू बिमारी भएर कति टेन्सन हुन्छ है, बिमारी भएर रुगा लागेर ज्वरो आएर न दबाई खान मान्छे, अब त ठुलो भएपछि दबाई नै नखाने कस्तो गाह्रो भएको छ। अहिले चाहिँ हल्का सन्चो भएको छ। अनि आज भ्लग स्टार्ट गरेको छु, नानीलाई सुताएर स्टार्ट गर्नु पऱ्यो, धेरै दिन भयो, 2-3 दिन भयो भनेर। अनि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो प्याजहरू यस्तो भइसक्यो, उता तोरीहरू उम्रिसके, तोरीको साग खान रेडी हुन थालिसक्यो होइन। अनि उता पछाडि गाई गोरु पनि छ। अनि मम्मी र दिपिसा चाहिँ घाँस काट्न जानुभयो, म चाहिँ गइनँ, नानीलाई सन्चो छैन, उठेर रुन्छे भनेर भन्नुभयो मम्मीले। अनि म चाहिँ नानी हेरेर बस्ने कृष्ण र कालीलाई भनेर काली चाहिँ सुताएँ बल्ल बल्ल। अनि यता हाम्रो हेम सर पनि हुनुहुन्छ घरमा, बाबु चाहिँ स्कुल जानु लागिहाल्नुहुन्छ होइन, स्कुल जान आँट्नु भएको छ। अनि मेरो चाहिँ कामहरू पनि छ, लुगाहरू धुनु छ हजुर। अनि यहाँ हाम्रो चाहिँ अहिले यहाँ हाम्रो घरमा हामीले नयाँ बिजनेस खोलिरहेको छौँ साथीहरू। तपाईँहरूलाई पनि यदि सामान चाहियो भने अर्डर गर्नु होला, म होम डेलिभरी गरिदिन्छु।
बादल धपाउने, बादल धपाउनुको लागि हो।
यहाँ हाम्रो म्यानेजर चाहिँ उहाँ हुनुहुन्छ यसको। ओ किन हाँसेको तिमी चाहिँ? के अरे ऊ हो, असिस्टेन्ट हो?
असिस्टेन्ट।
यता यता हेर्नु न त हेम सर, के भन्न चाहनुहुन्छ तपाईँ?
आज अहिले चाहिँ हामी अब सानो बिजनेसको बाँदर खेल्ने बनाउँदैछौँ।
अहिले चाहिँ हामी बाँदर खेल्ने बन्दुक बनाउँदैछौँ। कुशल झऱ्यो।
गुलेटी, जहाँ जाँदा पनि गुलेटी, स्कुल जाँदा पनि गुलेटी, के अरे बजार जाँदा पनि गुलेटी, जे गर्दा पनि गुलेटी, जे गर्दा पनि गुलेटी।
कहिले जान्छ भोलि?
तपाईँ साइकलमा जाँदा लिएर जानुहुन्न? अस्ति लिएर गएको होइन साइकलमा जाँदा पनि? लिनु बाबु, तपाईँ र म यस्तो खालको गर्ने।
भिडियोमा देखाएर त के पैसा दिनु?
दिनु मलाई नि। दिविसा गएको छैन? ल आउनु, ल अब चाहिँ ल। कच्या कच्या कति होला? ल आउनु, ल आउनु, ल।
लु छिटो, मलाई ढिलो भइसक्यो।
फेरि गर्ने तिनचोटि, 2 3 ल। आयो, देख्नुभयो म बचनमा कति पक्का छु। Thank you भन्नु न त। फाइनली म वचनको पक्का भयो, वा भन्नु र।
यो पेट्रोल हाल्ने एकैचोटि।
हाल्नुहुन्छ तपाईँले यत्रोको पेट्रोल? कति दिएको छु भनेर चाहिँ मैले देखाइनँ, तर बाबुलाई 3 पुग्ने त छ त, 3-4 दिन खाँदा खान पुग्छ पेट्रोल हालेर पनि, 2 दिन पुग्छ। पछि
ऊ छोरीले मुती, छोरीले पिसाब फेरि जस्तो किन भइसक्यो? छ्या, रालै राल बनाए। उहाँ मोबाइल पो उहाँ राखेको रहेछ।
कसले समात्नु? हट गोरा हट, कृष्ण नगर छोरी भाइले लातिन लाग्छ।
आयो।
हाँसेका।
आमै। ओ ना ना ना।
ओइ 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 काली ओइ ओइ
ओइ नानी झऱ्यो। आमै।
हिँड्नु अरे ऊ।
मोबाइलमा हेर न, गर्दैछु।
सानो बस टुक्क
गएर बसी मोबाइलमा बसेको। के हो, के हो उता? आमै ए आमै।
बाटो पनि राम्रो राम्रो हेर्नु न, आऊ भनेको। अनि क्या साथीहरू, अहिले चाहिँ हाम्रो डिनर के ब्रेकफास्ट टाइम हो क्या। यता हुनुहुन्छ हिम सर।
कोदोको रोटी आफ्नै अर्ग्यानिक बारीमा फलेको कोदो, टमाटर,
टमाटर पनि आफ्नै हो है, फेरि टमाटर पनि आफ्नै, कोदोको रोटी पनि आफ्नै। यसो गरौँ न, थम्नेलको लागि हुन्छ, कहिले कता बुढाबुढी पनि थम्नेल राखौँ।
खुर्सानी पनि आफ्नो।
अलि धेरै देखिन्छ। ल यसो गर्नु, अलि यसो गर्नु, अलि निकै बेर गर्नु न, यति आउँदैन यति त। ल त्यो थम्नेलको लागि नाटक पारेको क्या, अलिकति यस्तो मिठो हुन्छ नि यो।
छोरी सिरिसा, ए सिरिसा आऊ
तपाईँहरू कतिजनालाई कोदोको रोटी मनपर्छ कमेन्ट गर्नु होला, प्रायः सबैलाई मनपर्छ होइन। अब चाहिँ हामी भोलि पर्सि भाडा।
आऊ। ए
अचार चाहियो त? हँ?
यहाँ आऊ, यहाँ आऊ। मेरो छोरी चाहिँ उहाँ छ, हेर्नु न, उहाँ भान्साघरभित्र। यहाँ आउनु त, यहाँ आउनुहोस् त, यहाँ दिनु त मलाई, दिनु त, यहाँ आउनु ल, आउनु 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 आउनु, आमुइनी त, आमु आमु आमु, दिनु मलाई, दिनु दिनु न। दिपिसा रिसाएको क्या, उहाँ पुगेको थियो अनि मैले तानेर ल्याएको, अनि मैले ताने भनेर रिसाएको, यत्रो बेर रोयो कृष्ण रिसाएर बसेको। आन्टीको भागमा बस्लेस् छोरी, अरे। उता दिपिसा पनि खाँदैछिन्, यता मम्मी पनि खाँदै हुनुहुन्छ, हामी पनि खाँदैछौँ रोटी। हामी त सबै कुरा अर्ग्यानिक खान्छौँ नि साथीहरू, हो क्या।
ठ्याक्कै बनाएको, एउटा पनि धेरै नबनाएको।
ठ्याक्कै बनाएको, एउटा पनि धेरै नबनाएको अरे।
खाने
सोधेको।
हिजो दुई तिनवटा रोटी बाख्राको दिएको तिनवटा।
के आज चाहिँ म नुहाइ धुवाइ गरेको नि त, त्यही भएर कपाल बल्ल अलिअलि धेरै सुको, अघि त सुकेको थिएन, अनि सिन्दुर पनि लगाएको छैन मैले, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म बाहिरतिर छु, अनि तपाईँहरूलाई हाम्रो खोर्सानी देखाउन आएको क्या। हेर्नु न, खोर्सानी चाहिँ हाम्रो कति धेरै राम्रो भएको थियो, धेरै पनि खाइयो, अहिले पनि फल्न त फल्दैछ, तर धेरै फलेपछि चाहिँ बोट अब यो खै के भएर मर्नु थाल्यो, कोप्रो लाग्नु थालेछ क्या, यस्तो कुप्रो कुप्रो हुन थालेछ। अब सायद यसले पनि औषधि खोज्या होला होइन। अनि जे कुरालाई पनि मलजल त चाहिन्छ नि। ए आन्टी, छोरी हेर्नु भएको? आन्टीले हेर्नुभयो छोरी? हो, ल ल दिपिसालाई। आयो, म यहाँ क्या अर्को कामले पनि आएको थिएँ, दामलो सार्नु भनेर आएको न। मेरो छोरी दुइटा हातमा लुगा च्यापेर आइथ्यो र चप्पल पनि लगाएको छैन, बुङचुङ बुङचुङ बुङचुङ। ल हेर ल, चप्पल पनि नलगाइकन यसले कहाँबाट हेरेर बसेको थिएँ म आएको। अनि मैले नानीलाई चाहिँ दिपिसालाई पठाइदिएँ, म चाहिँ झन् त्यसलाई आन्टीसँग छोडिदिएर यहाँ उयो दाम्लो पनि सार्न आएको क्या, अनि दाम्लो पनि लिएर जानु पऱ्यो एकछिन भनेर आएको त नानी त पछि पछि आइछ। अनि चाहिँ यस्तै छ साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि बसेर कुरा गरौँ न होइन। सो म चाहिँ एक दुईवटा कमेन्टको रिप्लाई पनि दिउँ भनेको कि आज धेरै भयो कमेन्टको रिप्लाई नदिएको होइन, आज चाहिँ कमेन्टको रिप्लाई पनि दिन्छु भनेर अनि भिडियो बनाउँछु भनेको। कस्तो आएँ म? राम्रै आएँ? यसरी राम्रो आयो कि यसरी हो?
अनि सो अस्ति तपाईँहरूले हेरिहाल्नुभयो अस्ति अस्तिको भिडियो होइन। अनि एकजना सिसले कमेन्ट गर्नुभएको रहेछ, तपाईँको कान्छी नन्द कहाँ हुनुहुन्छ र सिस भन्नुभएको थियो। हामीले चाहिँ पानीपुरी च्यालेन्जमा हाम्रो नानी हेर्नु तपाईँ भए रमाइलो हुन्थ्यो, तपाईँ पनि हामीसँगै च्यालेन्ज गर्नुहुन्थ्यो भनेको थियो नि त। अनि त्यही भएर भन्नुभएको होला। अनि हाम्रो नन्द चाहिँ इन्डिया जानुभएको छ नि त अहिले, अनि उहाँ इन्डियामै हुनुहुन्छ। अस्ति नै अर्जुनसँगै जानुभएको, उहाँ चाहिँ अलिबार बस्ने भनेर बस्नुभयो। उहाँ चाहिँ इन्डिया हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले उहाँलाई मिस गरेको है। हाम्रो नन्द चाहिँ उहाँ आउनु भएको बेला चाहिँ मेरो आफ्नो नन्द चाहिँ एउटा मात्रै हुनुहुन्छ, उहाँ चाहिँ छ्यामाको छोरी हो, माइली छेमाको। अनि छेमा फेरि बुझ्नु त बुझ्नुहुन्छ सबैले होइन, मम्मीको माइली बहिनीको छोरी हो उहाँ चाहिँ। अनि अब हाम्रो घर नजिक नजिक छ नि त, अनि जे कुरामा पनि अब नानी नजिकै भएपछि त अब आफूसँग मिल्ने भएपछि होइन बोलाइहाल्छ। सो त्यही भएर चाहिँ नानीलाई मिस गरेको है। अनि एउटा सिसले भन्नुभएको छ, कस्तो नखानु भनेको छ्या भन्नुभयो। मैले चाहिँ किन नखानु भनेको भन्नुहुन्छ भने किनकि धेरै खाइसक्यो त्यो धेरै, अब त्यो खाँदै गएपछि अमिलो हुन्छ, पिरो हुन्छ, अब सानो बच्चाको आमालाई गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ धेरै नखाऊ, नानीलाई गाह्रो होला भनेको मैले त स्टप गरेपछि त्यस्तो हो नि त। त्यही भएर अब कतिले त नराम्रो पनि सोच्नुभयो होला होइन, एकैचोटि नखा भन्दाखेरि ओहो हेर नि देउरानीले नखा भनेको भन्नुभयो होला, तर त्यस्तो होइन है। किनकि अहिले चाहिँ राम्रोसँग जाडो गएकै छैन, जाडै गए पनि गर्मी महिना नै भए पनि यदि हजुरहरूको पनि सानो बच्चाको आमा हुनुहुन्छ भने होइन, गर्मीमा पनि धेरै अमिलो पिरो खायो भने बच्चालाई त राम्रो गर्दैन नि त। त्यही भएर चाहिँ मैले धेरै नखाऊ, बरु एकछिनमा राखेर खाऊ भनेको, मैले चाहिँ त्यसरी भनेको। तपाईँहरूले उहाँले चाहिँ अब के सोचेर भन्नुभयो होइन, कति के अरे कस्तो नखानु भनेको हौ छ्या भन्नुभएको रहेछ। त्यसरी भनेको होइन है, मैले चाहिँ त्यसरी भनेको अब उसलाई नै राम्रो हुन्छ भनेर। किनकि बिमारी भयो भने हामीले अर्को दिन पनि पानीपुरी बनाएर खायौँ, त्यो चाहिँ मैले अलिकति मात्रै भिडियो हालेको थिएँ, बनाएको खाएको मात्रै भिडियो हालेँ। अब त्यसमा त मुखमा अब मतलब च्यालेन्ज गरेर खाने भनेको थियो नि त। अर्कोचोटि चाहिँ बनाएको खाएको मात्रै, जो नानीलाई ज्वरो आएर रुगाखोकी लागेर अहिले मेरो छोरी यस्तो साह्रो भयो कि चाहिँ खोकी लागेर कस्तो गाह्रो भएको छ नानीलाई। सानो बच्चा हुँदा त कति धेरै गाह्रो क्या, अलिकति चिसो पनि हुन नहुने, केही मन लागेको कुरा खान पनि नहुने, कति गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ दिविसालाई गाह्रो हुन्छ, नानी बिमारी होला भनेर भनेको है। अनि के अरे अनि तपाईँहरूको कमेन्ट आउनु चाहिँ कस्तो रमाइलो लाग्छ क्या। अब यसरी कमेन्टको रिप्लाई मैले कति भएको थियो नि त नदिएको, अनि आज चाहिँ दिउँ भनेर भिडियो बनाएको छु। अनि त्यहाँबाट तपाईँहरूले कति धेरै बर्थडे विस पनि गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि एकजना सिसले मैले बारम्बार हाम्रो भ्लगमा भनिरहेको हुन्छ हाम्रो घर कहाँ हो भनेर होइन, तर उहाँ हाम्रो नयाँ भ्युवर्स हुनुहुन्छ क्यारे, उहाँले सोध्दै हुनुहुन्थ्यो हजुरहरू घर कहाँ हो अनि दिपिसाको माइत कहाँ हो भन्नुहुन्थ्यो। हाम्रो घर चाहिँ गोलबजारदेखि भित्र 20-25 मिनट लाग्छ आउनलाई होइन। मुसर्न्या दमार भन्ने ठाउँ हो हाम्रो घर चाहिँ। गाउँ चाहिँ यस्तो छ, यही हो हाम्रो गाउँ भनेको। यसो जङ्गल वरिपरि छ, बिचमा गाउँ छ हाम्रो, बिचमा गाउँ 28-29 घर छौँ होइन, त्यही हो हाम्रो गाउँ चाहिँ। अनि दिपिसाको माइत चाहिँ योबाट डाँडा पारी नजिकै हिँड्दै गयो भने पनि आधी घन्टा लाग्छ कि सायद, खै त्यति लाग्छ कि। म चाहिँ जानु चाहिँ गएको छु, तर दिपिसाको घर चाहिँ होइन, पहिल्यै 2-3 वर्ष अगाडि घुम्नको लागि भनेर दिपिसाको घरभन्दा माथि घुम्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ गएको थियौँ। अनि उसको घर कहाँ हो मलाई पनि थाहा छैन, अब भोलि पर्सि बोलाउनु हुन्छ नि त्यतिखेर गएर त भ्लग बनाइहाल्छु नि होइन। अनि सो दिपिसाको घर चाहिँ मुक्सार भन्ने ठाउँ हो, आधी घन्टा त्यही आधी घन्टा जति लाग्ला यहाँबाट हिँड्दै गयो भने चाहिँ। एकजना सिसले भन्नुभएको छ दिपिसाले नाक किन नछेडेको भन्दै हुनुहुन्थ्यो। अब छेड्छिन् अलि पछि, छेड्ने अस्ति भनेको छेड्ने भन्दाखेरि अब करकाप गर्ने कुरा त भएन नि त, किनकि सबैलाई थाहा छ श्रेष्ठले नाक छेड्नुहुन्न भनेर होइन। अनि अब जेसुकै भने पनि अब हामी ऊ हो, परिवार हो होइन, परिवारसँग आए पनि अब उसको मन हुन्छ नि त छेड्ने नछेड्ने भनेर त, अब हामीले जबरजस्ती गर्नु पनि भएन। तर दिपिसाले छेड्छु भनेर चाहिँ अस्ति सोद्धाखेरि छेड्ने भन्दा छेड्छु म भनेर चाहिँ अब अलिक पछि कहिले छेड्छिन् म भिडियो बनाइहाल्छु फेरि। अब किनकि अब बच्चादेखि उनीहरूलाई छेडे हुँदैन नि त, अब नछेडेपछि त होइन, अब नगरेको काम त त्यति ऊ पनि हुँदैन नि त। तर दिपिसालाई सोद्धाखेरि छेड्छु म भनेर चाहिँ अब भोलि पर्सि छेड्छिन् होला, म तपाईँहरूलाई भनि नै हाल्छु। सो यति नै हो, मैले कमेन्ट चाहिँ यति नै पढेँ, किनकि प्रायः सबैले लभ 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 लेखेर पठाउनुहुन्छ नि त। अनि यदि हजुरहरूलाई हामीलाई केही सोध्न मन छ भने कि क्वेसन गर्नु होला, अझै हामी अब दिपिसा र मलाई गर्नुभए पनि, हामी हस्बेन्ड वाइफलाई गर्नुभए पनि होइन, क्युएनए भिडियो लिएर आउँछौँ। धेरै भयो नबनाएको क्युएनए भिडियो होइन। अनि कति पछि झन्डै 1 वर्ष भयो मैले यसरी भिडियो बनाएको, बल्ल बस एक ठाउँमा बसेर तपाईँहरूसँग बोल्दै, किनकि अब त बानी पनि भएछ, कति भएको थियो नि त यसरी नबनाएको, म त अकमके पनि होला होइन, बानी पनि बिग्रिसकेको छ। सो अब चाहिँ जान्छु, नानी पनि रुई खानु थाल्यो होला, किनकि दिपिसा एक्लै छिन् घरमा। आज चाहिँ मम्मी माइत जानुभएको छ। हाम्रो मम्मी चाहिँ, मम्मी र माइली छेमा, किनकि हाम्रो चाहिँ दिदीबहिनीको अब सँगसँगै घर छ। हाम्रो घर यो हो भने हाम्रो माइली छेमा घर त्यहाँ माथि हो नि त। अनि माथि जाँदाखेरि पनि सँगै जानुहुन्छ। धेरै दिदीबहिनी हुँदा कति फाइदा हुन्छ, कति राम्रो हुन्छ, रमाइलो हुन्छ होइन। हाम्रो त के गर्नु, मम्मीले एउटा मात्रै छोरी जन्माउनु भयो, म त पाँचवटा जन्माउँछु हो क्या। आयो त्यत्तिकै भन्दै क्या जिस्केर फेरि मलाई थाहा छ यो अर्जुनले काटेर हाल्नुहुन्छ होला, किनकि भ्लग एडिट चाहिँ अर्जुन गर्नुहुन्छ नि त, म चाहिँ बनाउने मात्रै काम हो, उहाँले एडिट गरिदिनुहुन्छ। त्यति हुँदा पनि यति आराम हुन्छ, किनकि अब आफूले एडिट गर्नु पऱ्यो, आफूले काट्नु पऱ्यो, आफूले हाल्नु पऱ्यो, आफूले त्यस्तो धेरै झ्याउ हुन्छ क्या। दिपिसा उहाँ हेर त, आज पनि घुङ्गी लिएर आउनु भएर, घुङ्गी राम्रो हेर थोरै ल्याएनन्, तर हामी खाँदैनौँ। अस्ति खाएको यो धेरै छिटो छिटो खायो भने पनि खासै ऊ लागेन क्या। अस्ति खाएको हामीलाई खासै ठिक लागेन, आधी त एक बोटुको ठुलो बोटुको एक बोटुको फ्याल्यो होला, किनकि हामीले 2 केजी राखेको थियो नि त, त्यही भएर पनि धेरै पनि भएर होला, तर मिठो भएको थियो। तर पनि पहिलोचोटि चाहिँ 1 केजी राखेको थियो, त्यो चाहिँ खाउँ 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 हुँदै सक्यो क्या त्यो चाहिँ। यो दाम्लो सार्न आएको खासमा के गर्नु, गफ लडाएर बसेको छु नि, गफाडी बुहारी हो कि क्या हो। के गर्नु साथीहरू, दाम्लो नसारिकन भरे गाई गोरुलाई राख्ने ठाउँ हुँदैन, अनि फेरि गाली खाइन्छ। आफ्नो ड्युटी त पुरा गर्नु पऱ्यो नि होइन। यो भनेको एउटा ड्युटी हो क्या, यो चाहिँ के हो भने यो दिनै पछि गरिरहनु पर्ने काम चाहिँ यो ड्युटी नै त हो नि। तपाईँहरू पनि काहीँ अफिसमा काम गर्नुहुन्छ भने दिनै पछि गर्नुहुन्न त, दिनै पछि त गर्नुहुन्छ नि होइन। आज पनि गरौँ, फेरि भोलि पनि गरौँ, फेरि पर्सि पनि गरौँ होला। अब कहिलेकाहीँ कस्तो गर्नुपर्छ होला, तर गर्नुपर्ने त कामै हो, हाम्रो पनि त्यही हो। आज पनि घाँस काटो, भोलि पनि घाँस काटो, पर्सि पनि घाँस काटो, त्यस्तै छ। यो दामले चाहिँ आज कसले सार्नु भएको रहेछ, कस्तो अप्ठ्यारो गरी बाँध्नु भएको रहेछ त। यो पक्कै पनि अर्जुनले, तर अर्जुन त ट्युसन पढाउनु जानुहुन्छ, कसले सार्नु भएको रहेछ? त्यहाँदेखि त्यो फोनमा बोलेको, फोनमा बोल्दै हिँडिसकेर नि त्यो हेलो अरे के मोबाइल देख्नु हुँदैन, हेलो पापा भन्दै हिँड्छिन्, बाबा पापा अनि दादा भन्न थालेछ, त्यसैले दादा भन्छ, मम्मा भन्छ नि। अब चाहिँ म यहाँ आज चाहिँ हामीले बाख्रा नखोलेको खोरमै छ, किनकि मम्मी जानुभयो नि त मामा ल, अनि मम्मीको जानु भएपछि अनि फेरि धेरै कुद्छ नि त, दुःख दिन्छ भनेर मम्मीले घाँस झुन्ड्याइदिनुपर्छ भन्नुभयो, अनि घाँस झुन्ड्याइदिएको। मम्मीले पनि झुन्ड्याइदिनु भएको, झुन्ड्याइदिएको भन्दा पनि सबै मम्मीले घाँस झुन्ड्याइदिएर पानीहरू राखिदिएर मम्मी जानुभएको हो। दिपिसा म्याम के गर्दै हुनुहुन्छ तपाईँ? वा ब्युटिफुल
झ्यालको यहाँ सफा गरेको कटुवाहरू
निकालेको। दिपिसा तिमीलाई एउटा क्वेसन आछ,
के कसो
तिमी किन दुब्लाएको अरे?
म भात नखाएर भन्नु क्या,
मलाई भातै दिँदैनन् भन न।
मलाई भातै दिँदैन मम्मी बुवाले भन्नु क्या हो त।
सबै भात जेठानीले खाएर मोटाइसके, म चाहिँ खान पाउँदिनँ भन न। यो अर्को क्वेसन हो, खासमा क्वेसन चाहिँ तिमीले नाक किन नछेडेको रे?
नाक अब पछि
छेड्ने भनेको छैन तिमीले? हामीले करकाप लगाएको थियो दिपिसा, छैन, तर तिमीले छेड्ने भनेको छ होइन?
छैन,
रुए
पछि छेड्ने।
देख्नुभयो, देख्नुभयो, मेरो छोरीलाई त बिमारी भएको छ।
के गर्नु, ठटालको बुहारी हुनु पर्ने साथीहरू, नेवारको छोरी भइसक्यो, अब ठटालको बुहारी हुनु पर्यो।
अब आधी जिन्दगी त छोरी भएर बिताइसक्यो, अब बुहारी भएर त बिताउनु पर्यो नि हो क्या।
अब आधी
ओइ किन रिसाएको त? अबे आमु नि, आमु आमु, कसले छोरा? मम्माले के दिँदैन, मुतेको